शेषराज सुवेदी दाजुको चाहिँ अदभुत कला छ।
हस्, धन्यवाद।
उहाँले चाहिँ मेवाको डाँठबाट, हेर्नुहोस् यो मेवाको डाँठ हो, मेवाको डाँठबाट पुरै शङ्ख बजाउनु भएको छ।
मेवाको डाँठ है यो।
अनि शङ्ख पनि पुरै मादलको तालमा पनि बजाउनुहुन्छ होइन हजुरले?
बजाउँछु एकदम मादलको तालमा नि बजाउँछु र म कुनै पनि तालमा बजाउन सक्छु।
हामीले बजाउन सक्नुहुन्छ होइन? अनि हामीले भिडियो हालेका थियौँ बाबुल वासुर फेसबुक पेजमा, युट्युबमा अथवा टिकटकमा, हरेक ती सबै प्लेटफर्ममा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ।
अब हो, एकदम।
उहाँको शङ्ख बजाएको त्यो ध्वनि पनि हामीले हालेका थियौँ, बडीमालिकाको काखमै बजाउनु भएको थियो। अनि आज चाहिँ मेवाको डाँठबाट पनि म बजाउन सक्छु भाइ भनेर भन्नुभएको थियो मलाई होइन। ल ठिकै छ नि त भन्ने भएर आज मैले चाहिँ मेवा ल्याएर मेवाको डाँठ अनि अहिले यसो ट्राई गर्दा चाहिँ बजाउनु हुँदो रहेछ।
तर बजाइ चाहिँ मिल्यो होइन हल्का, ठिक छ।
हजुर,
नमस्कार, धन्यवाद हजुरलाई।
अझ यो मोटो भयो भने अझै राम्रो बज्छ भन्नुहुन्थ्यो।
अझै राम्रो बज्छ, मोटो भयो भने अझै राम्रो बज्छ। र पाइप हुन्छ नि त्यो जुन हाम्रो यो हरियो कलरको खानेपानीमा त्यो युज गरिन्छ नि बजार एरियातिर त, यस्तो कालो होइन, अर्को पाइप चाहिँ अझ राम्रो बज्छ, पाइपहरू पनि बज्छ।
हजुर हो। ल तपाईँहरू कोही अरू कसैले पनि यसरी बजाउनुहुन्छ, अरू अरू कुनै माध्यम जस्तै उहाँले मेवाको डाँठ भन्नुभयो, अनि पाइप भन्नुभयो, अनि त्यसपछि यो शङ्ख त शङ्खै भइहाल्यो होइन।
शङ्खै भइहाल्यो त्यो त।
अनि तीभन्दा अरू कुनै उसबाट बजाउनुहुन्छ कि बजाउनु भएको छ कोही, कमेन्ट गर्नुहोस् है त। दाजुलाई पनि यसो माया गरिदिनुहोस्।
ल हस्।